नमस्कार, आज म एउटा इम्प्लान्ट ओभर डेन्चरको केस प्रेजेन्ट गर्दैछु। यसमा चाहिँ हाम्रो आमाको चाहिँ तल र माथिका पुरै दाँतहरू थिएन, तलको पनि माथि पनि दाँतहरू थिएन। जस्तै यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ तल पनि दाँत थिएन, माथि पनि दाँत थिएन। र त्यसमा चाहिँ हामीले सामान्य किसिमले जुन झिक्ने निकाल्ने दाँत हालिन्छ, कम्प्लिट डेन्चर भनिन्छ, त्यसलाई राखेका थियौँ। कम्प्लिट डेन्चर राख्दाखेरि चाहिँ माथिको त अड्डे तापनि तल चाहिँ त्यो दाँतलाई अड्याउने गिजा धेरै नै सुकेर कम भइसकेको हुनाले त्यो दाँत अड्याउन निकै गाह्रो भयो। खाँदा बोल्दा विभिन्न फङ्सनल मुभमेन्ट गर्दा चाहिँ दाँत झरिराख्ने समस्या भएर चाहिँ हामीले दुईटा इम्प्लान्ट राख्यौँ। दुईतिर दुईटा इम्प्लान्ट राखेर इम्प्लान्टको सहायतामा चाहिँ अहिले हामीले डेन्चर राखेका छौँ। त्यसलाई चाहिँ इम्प्लान्ट ओभर डेन्चर भन्छ। त्यो राखिसकेपछि चाहिँ अहिले चाहिँ राम्रोसँग बसेको छ। यो हजुरको हामीले सामान्य रूपले तान्दा पनि आउँदैन र खाना चपाउन पनि हजुरको यो झर्नी, बोल्दा पनि झर्नी ओर्नी हुँदैन। यो चाहिँ राम्रोसँग बस्ने भएर चाहिँ यसले चाहिँ राम्रो काम गर्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।